हाम्रो आज व्रत आरतीबाट हामीले समापन गर्दैछौँ। आरती भगवान भोलेनाथ, माता पार्वती, सबै 33 कोटी देवदेवता पितृ प्रति हामीले एकदम श्रद्धा भावले नमन गर्दै आफ्नो कुलदेवता गुरुहरूप्रति श्रद्धा भावले दिनभरि भगवानको सान्निध्यको फिल गर्दै एकदमै परमात्माप्रति धन्यवाद। ओम पशुपतिनाथाय नमो नमः। ओम पशुपतिनाथाय नमो। या देवी सर्वभूतेषु मातृरूपेण संस्थिता नमस्तस्यै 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 नमो नमः। आदिशक्ति देवी भगवती पार्वती सतीदेवी नमन गर्दै ओम श्री गुरुभ्यो नमः। ओम श्री गुरुभ्यो नमः। ओम श्री गुरुभ्यो नमः। ओम श्री हर हर शम्भो हर हर, हर हर शम्भो हर हर, हर हर शम्भो हर हर, हर हर शम्भो हर हर। ओम नमः शिवाय। ओम नमः शिवाय। ओम नमः शिवाय। ओम नमः शिवाय। कैलाशपति शिवाय, पशुपतिनाथ शिवाय, पञ्चेश्वराय नमो नमः। पञ्चेश्वराय नमो नमः। उमा महेश्वर नमो नमः। उमा महेश्वर नमो नमः। उमा महेश्वर नमो नमः। उमा महेश्वर नमो नमः। हरि ओम तत्सत्, हरि ओम तत्सत्। ओम श्री गुरुभ्यो नमः। ओम श्री गुरुभ्यो नमः। लामो श्वास लिँदै मन पुरो शान्त भएको छ, फिल गरौँ। हामीले जति पनि यो व्रत, तीर्थ, तप गर्छौँ, ध्यान गर्छौँ, यो सबै मनको शान्तिको लागि हो। हाम्रो चञ्चल मन छ, त्यसलाई एकदमै शान्त बनाउँछ, शुद्ध बनाउँछ, पवित्र बनाउँछ। र जब मन शान्त पवित्र हुन्छ तब हामीलाई आत्माको फिल हुन्छ, परमात्माको फिल हुन्छ र हाम्रो जीवन एकदमै खुसी, आनन्द, प्रफुल्ल, प्रेमपूर्वक हामीले आफ्नो जीवनलाई बिताउँदै लान्छौँ। यो हाम्रो स्वभाव हो। ध्यान गर्नु भनेको, भक्ति गर्नु भनेको, पूजापाठ गर्नु भनेको आफ्नै लागि हो। हामीले यो आफ्नो भित्रको जन्म जन्मको हाम्रो विकार छ, यसलाई पखाल्नको लागि नै यो व्रत बस्नुपर्छ, ध्यान गर्नुपर्छ, भक्ति ज्ञान सबै चाहिन्छ हामीलाई। हाम्रो चञ्चल मनलाई एकाग्र बनाउनको लागि हामी यो साधना बेला बेलामा गर्नुपर्छ। त्यसै कारणले हामीले यो आज पनि त्यसै गरेर बितायौँ। आजको दिन भगवानको सान्निध्यको फिल गर्दै माता देवी पार्वतीले सिकाएको शिक्षालाई हामीले अपनाएर हामीले पनि ध्यान गर्यौँ, मन्दिर गएर दर्शन गर्यौँ। हाम्रो जीवनमा पनि सुख, शान्ति, समृद्धि, त्यो भगवानको दर्शन प्राप्त होस् भनेर हामीले यो गरेछौँ। सबैको कल्याण होस्, सबैको शान्ति होस्, सबैको आनन्द होस्, सबै प्राणीको रक्षा होस्, यो नै कामना गर्दै आजको हरितालिका तीजको सबैलाई शुभकामना व्यक्त छ। सबैको प्रणाम छ। सबै खुसी रहनुहोस् र एकदमै प्रेमपूर्वक रहनुहोस्, सबैलाई प्रेम गर्नुहोस्, यो नै भन्न चाहन्छु। जाराको केही छ भन्नु, दुई शब्द राखिदेऊ त।
सबैलाई ह्याप्पी तिज, thank you.
अब जिनाको पनि,
सबैलाई ह्याप्पी तिज।
माको पनि।
तिजको शुभकामना सबैलाई।
हस् ल, सबैलाई हाम्रो तर्फबाट शुभकामना, सबैको तिज एकदम आनन्दपूर्वक होस् है।
सत्य नारायण प्रभु होस्। जय।